मेनली चाहिँ नि अब यो मनसुन भन्ने बित्तिकै स्वभावतः नेपालको जुन भौगोलिक अवस्था छ त्यो हुने बित्तिकै बाढी पहिरो डुबानका घटनाहरू चाहिँ अन्य मनसुन महिनाहरूको तुलनामा चाहिँ मानवीय क्षति लगायत भौतिक क्षति चाहिँ बढ्ने चाहिँ तथ्याङ्कहरूले देखाइरहेको छ। यही सन्दर्भमा चाहिँ हामीहरू मनसुन सुरु हुनुभन्दा अगाडि भनेको चाहिँ नि असार महिनाभन्दा अगाडि हामी देशव्यापी रूपमा सिमुलेसन एक्सर्साइज भनेको चाहिँ कृत्रिम घटनामा आधारित सिमुलेसन एक्सर्साइजहरू, कृत्रिम घटना अभ्यासहरू चाहिँ सञ्चालन गरेर देशभरका इकाइहरू मार्फत चाहिँ त्यो सिमुलेसन एक्सर्साइजहरू सञ्चालन गरेर मनसुनको लागि चाहिँ पूर्व तयारी अन्तर्गत त्यो कार्यहरू गरिरहेका छौँ। र त्यही सन्दर्भमा चाहिँ हाम्रो देशभर रहेका इकाइहरूमा स्ट्यान्ड बाई को रूपमा जस्तै बाहिनी मुख्यालय, शिक्षालयहरू र गण लेभलको कार्यालयहरूमा चाहिँ सिनियर अधिकृतको कमान्डमा एक प्लाटुन चाहिँ स्ट्यान्ड बाई जनशक्ति रहन्छ, जो चाहिँ तुरन्त परिचालन हुने हिसाबमा र 24 घन्टा परिचालन हुने हिसाबमा चाहिँ बसेको हुन्छ भने त्योभन्दा तलतिरको इकाइहरू भनेको जो सानो हुन्छ बिओपी लेभलको इकाइसम्म चाहिँ नि उपलब्ध स्रोत साधनसहित चाहिँ स्ट्यान्ड बाई रहने व्यवस्था गरिएको छ। र यो मनसुनलाई मध्यनजर गरेर बाढी पहिरो डुबानमा चाहिँ पीडितहरूको उद्धार अथवा चाहिँ नि भोलि लासहरू बेपत्ता हुने अवस्थामा चाहिँ लाई मध्यनजर गरेर हामीले देशभरको इकाइहरू मार्फत चाहिँ नि 110 जना गोताखोर तालिम प्राप्त जनशक्तिलाई चाहिँ 10 स्थानमा केन्द्रित गरेर चाहिँ राखेको छौँ। त्यो चाहिँ सम्पूर्ण प्रदेशमा छ र उपत्यका लगायत चाहिँ नि हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय कुनेटारमा पनि त्यसलाई स्ट्यान्ड बाई रूपमा हामीले राखेको छौँ। मेनली चाहिँ नि अब यो मनसुन भन्ने बित्तिकै स्वभावतः नेपालको जुन भौगोलिक अवस्था छ त्यो हुने बित्तिकै बाढी पहिरो डुबानका घटनाहरू चाहिँ अन्य मनसुन महिनाहरूको तुलनामा चाहिँ मानवीय क्षति लगायत भौतिक क्षति चाहिँ बढ्ने चाहिँ तथ्याङ्कहरूले देखाइरहेको छ। यही सन्दर्भमा चाहिँ हामीहरू मनसुन सुरु हुनुभन्दा अगाडि भनेको चाहिँ नि असार महिनाभन्दा अगाडि हामी देशव्यापी रूपमा सिमुलेसन एक्सर्साइज भनेको चाहिँ कृत्रिम घटनामा आधारित सिमुलेसन एक्सर्साइजहरू, कृत्रिम घटना अभ्यासहरू चाहिँ सञ्चालन गरेर देशभरका इकाइहरू मार्फत चाहिँ त्यो सिमुलेसन एक्सर्साइजहरू सञ्चालन गरेर मनसुनको लागि चाहिँ पूर्व तयारी अन्तर्गत त्यो कार्यहरू गरिरहेका छौँ। र त्यही सन्दर्भमा चाहिँ हाम्रो देशभर रहेका इकाइहरूमा स्ट्यान्ड बाई को रूपमा जस्तै बाहिनी मुख्यालय, शिक्षालयहरू र गण लेभलको कार्यालयहरूमा चाहिँ नि सिनियर अधिकृतको कमान्डमा एक प्लाटुन चाहिँ स्ट्यान्ड बाई जनशक्ति रहन्छ, जो चाहिँ तुरन्त परिचालन हुने हिसाबमा र 24 घन्टा परिचालन हुने हिसाबमा चाहिँ बसेको हुन्छ भने त्योभन्दा तलतिरको इकाइहरू भनेको जो सानो हुन्छ बिओपी लेभलको इकाइसम्म चाहिँ नि उपलब्ध स्रोत साधनसहित चाहिँ स्ट्यान्ड बाई रहने व्यवस्था गरिएको छ। र यो मनसुनलाई मध्यनजर गरेर बाढी पहिरो डुबानमा चाहिँ पीडितहरूको उद्धार अथवा चाहिँ नि भोलि लासहरू बेपत्ता हुने अवस्थामा चाहिँ लाई मध्यनजर गरेर हामीले देशभरको इकाइहरू मार्फत चाहिँ नि 110 जना गोताखोर तालिम प्राप्त जनशक्तिलाई चाहिँ 10 स्थानमा केन्द्रित गरेर चाहिँ राखेको छौँ। त्यो चाहिँ सम्पूर्ण प्रदेशमा छ र उपत्यका लगायत चाहिँ नि हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय कुनेटारमा पनि त्यसलाई स्ट्यान्ड बाई रूपमा हामीले राखेको छौँ। र यसै गरी हामीले चाहिँ नि यो बाढी पहिरो डुबान, स्पेसली डुबान र बाढीलाई मध्यनजर गरेर 39वटा जिल्लाका 59वटा चाहिँ सशस्त्र प्रहरी बल नेपालका कार्यालयहरूमा 113वटा 123वटा चाहिँ नि मोटरबोट र रेस्क्यु राफ्टलाई चाहिँ नि स्ट्यान्ड बाई हामीले राखिरहेको छौँ। यो चाहिँ हाम्रो यो मनसुन अवधिभरको लागि चाहिँ स्ट्यान्ड बाई रहने व्यवस्था हो। जल तथा मौसम विज्ञान विभागले जुन डेली बुलेटिनहरू निकाल्छ त्यही सन्दर्भमा चाहिँ विभिन्न चरणको मिटिङहरू भइरहेको छ। जस्तै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा आजभन्दा 2 दिन अगाडि चाहिँ हाम्रो चाहिँ त्यो डिजास्टर फोकल पर्सनहरूको मिटिङ भएको थियो। त्यसमा चाहिँ नि एक खालको अलर्टनेस त्यो देशव्यापी रूपमा 3 दिन भनेको शुक्रबार, शनिबार र आइतबार चाहिँ नि देशव्यापी रूपमा चाहिँ मध्यम तथा भारी वर्षाको सम्भावना र त्यसले चाहिँ नि केही जिल्लाहरूमा चाहिँ नि एकदम हाई अलर्ट बस्नुपर्ने अथवा मानवीय तथा भौतिक क्षतिको जुन प्रक्षेपण गरेको छ त्यसलाई चाहिँ नि मध्यनजर गरेर हामीले देशव्यापी रूपमा हाम्रो जुन सशस्त्र प्रहरी बल नेपालका बाहिनी मुख्यालयहरू लगायत चाहिँ नि गणगुल्म तहका कार्यालयहरू जुन जिल्लास्थित गणगुल्मका तहका कार्यालयहरू छन् ती गणगुल्म तहका कार्यालयहरूमा रहेका डिजास्टर फोकल पर्सनहरूलाई चाहिँ नि हामीले यो सम्बन्धी जानकारी दिइसकेका छौँ र परिपत्र मार्फत पनि यो जानकारी दिइसकेका छौँ र हाम्रो चाहिँ जुन सञ्चार माध्यम छ त्यो सञ्चार माध्यमबाट पनि यसको अलर्टनेस गराइसकेका छौँ। र यसमा चाहिँ उनीहरूले आफ्नो उपलब्ध स्रोत साधनसहित उनीहरू यो कुरामा सचेत छन् र आफूले गर्नुपर्ने पूर्व तयारीमा स्रोत साधनसहित चाहिँ उनीहरू रेडी अवस्थामा बसेका छन्।
र यसको लागि चाहिँ नि जम्मा हामीसँग भएका 13वटा हेभी इक्विपमेन्टलाई पनि स्ट्यान्ड बाई राखिएको छ। र हाम्रो डिजास्टर रिलिफ सिस्टम भन्छ। डिजास्टर रिलिफ सिस्टम भनेको चाहिँ मान्छेहरू चाहिँ यो बाढी पहिरो डुबानका घटनाहरूले विस्थापित भयो भने अस्थायी रूपमा क्याम्प खडा गरेर चाहिँ तिनीहरूलाई राख्न सकिने खालको एउटा जुन सेटअप छ, त्यसलाई चाहिँ 28वटा कन्टेनरलाई पनि हामीले तयारी हालतमा राखेको छौँ। लगायत चाहिँ नि IRT vehicle, mass casualty vehicle जस्ता चाहिँ नि उपकरणहरूलाई हामीले विभिन्न जिल्ला तथा विभिन्न सशस्त्र प्रहरी बल नेपालका कार्यालयहरूमा स्ट्यान्ड बाई राखिरहेका छौँ। स्वाभाविक रूपमा विपद व्यवस्थापन भन्ने बित्तिकै यो मल्टी सेक्टरल अथवा चाहिँ नि बहु आयामिक एउटा चाहिँ नि क्षेत्र हो। यसमा चाहिँ नि एउटा कुनै निश्चित निकायले मात्रै काम गर्ने भन्दा पनि यसमा चाहिँ मल्टी सेक्टरल अथवा चाहिँ विभिन्न सङ्घ संस्थाको चाहिँ नि कलेक्टिभ इफोर्टद्वारा चाहिँ यो व्यवस्थापन गरिन्छ। र यसका विभिन्न विपद व्यवस्थापनको चक्र अन्तर्गत चाहिँ नि जस्तै पूर्व तयारी, त्यसपछि जोखिम न्यूनीकरण, रेस्पोन्स, पूर्व तयारी र मिटिगेसन लगायतका जुन चारवटा आफ्टर र बिफोर डिजास्टर गर्ने जुन क्रियाकलाप हुन्छ, त्यो क्रियाकलापमा चाहिँ मेन हाम्रो फोकस भनेको रेस्पोन्समा हुन्छ, रेस्पोन्स र रिलिफमा हुन्छ। रेस्पोन्स र रिलिफमा चाहिँ नि विशेषतः सेक्युरिटीको लागि खटिने भएका हुनाले अब समन्वयको लागि यही चिजको लागि समन्वय गर्नको लागि चाहिँ हामीले केन्द्रमा रहेको एनइओसी भनेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र लगायत प्रदेशमा रहेको प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र लगायत चाहिँ नि जिल्ला विपद व्यवस्थापन समिति अन्तर्गत रहेको डिजास्टर के अरे डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टरहरूमा चाहिँ नि आवश्यक समन्वयको लागि ताकि सबै जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार लगायत चाहिँ नि केन्द्रमा चाहिँ नि समन्वयको लागि 91जना जनशक्तिहरू चाहिँ नि 91जना सञ्चार तालिम प्राप्त जनशक्तिहरूलाई चाहिँ हामीले आवश्यक समन्वयको लागि खटाएको छौँ। त्यही समन्वयको कुरालाई चाहिँ त्यो न्यूनीकरण गर्नको निमित्त अथवा समन्वयको चाहिँ नि ल्याप्सेसहरूलाई न्यूनीकरण गर्नको निमित्त हामीले चाहिँ 91जना जनशक्ति खटाएको छौँ भने जस्तै राष्ट्रिय आपतकालीन राष्ट्रिय जोखिम विपद जोखिम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पनि आवश्यक समन्वयको लागि एकजना डिएसएफ नै त्यहाँ हामीले खटाउने गरेका छौँ। तथापि यो भनेको चाहिँ अब निरन्तर गरिरहने प्रक्रिया भएको हुनाले यो समन्वयको अभाव नहोस् भनेर यो केन्द्रमा पनि, एनइओसीमा पनि, प्लस डिइओसीमा र पिओसीमा पनि निरन्तर रूपमा सशस्त्र प्रहरी बलले आवश्यक समन्वयको लागि चाहिँ नि मिटिङहरू प्लस अन्य सहकार्यहरू चाहिँ गर्दै आइरहेको छ। अर्को तपाईँलाई इक्जाम्पल दिनु पर्दाखेरि विपद पूर्व तयारी अन्तर्गत जुन हामीले सिमुलेसन एक्सर्साइजहरू गर्छौँ, त्यो सिमुलेसन एक्सर्साइज गर्दाखेरि पनि हामी एक्लैले गर्नु अथवा चाहिँ एउटा एकल आयोजनाले गर्नुभन्दा पनि हामी चाहिँ त्यसमा मल्टिसेक्टरल अथवा चाहिँ त्यो विपदसँग सरोकार राख्ने सम्बद्ध निकाय, सम्पूर्ण निकायहरूसँग चाहिँ समन्वयको लागि उनीहरूलाई पनि त्यसमा सहभागिता गरिरहेका हुन्छौँ। अब विपद व्यवस्थापन भनेकै वास्तवमा यो अघि पनि मैले रिपिट गरिसकेको छु, यो मल्टिसेक्टरल अथवा एउटा कुनै निकायले मात्रै गरेर हुने कार्य होइन। यसमा चाहिँ नि जुन समुदाय अथवा कम्युनिटी जुन छ त्यो कम्युनिटी नै को अवेरनेसबाट चाहिँ यो विपद व्यवस्थापन सही अर्थमा स्टार्ट हुन्छ र उनीहरू आफै नै कन्सियस भए र उनीहरूले आफूले पाएको इन्फर्मेसन अनुसार चाहिँ नि कार्य गर्न सक्यो भने चाहिँ यसको वास्तविक मिटिगेसन अथवा न्यूनीकरण गर्न चाहिँ नि यसलाई ठुलो मद्दत गर्दछ। त्यस कारणले जुन पछिल्लो 3 दिनमा यो भारी वर्षाको सम्भावना भनेर यो मौसम विज्ञान विभागले जुन नोटिस जारी गरेको छ, यसलाई मध्यनजर गरेर म के भन्न चाहन्छु भने अत्यावश्यक काम र इमर्जेन्सी काम बाहेक चाहिँ यो सडक यातायातको चाहिँ प्रयोगलाई न्यूनीकरण गर्नुपर्दछ र जोखिमयुक्त यात्राको चाहिँ लाई न्यूनीकरण गर्नुपर्दछ। र अर्को चाहिँ के भने विपद आफूलाई यदि शङ्का लाग्छ र सम्भावित विपदको जोखिम त्यो स्थानमा छ, चाहे त्यो बाढी होस्, चाहे त्यो पहिरो होस्, चाहे त्यो डुबानका घटनाहरू होस्, त्यो बेला त्यसको लागि मध्यनजर गरेर खोज तथा उद्धार लगाए चाहिँ जो कार्य गर्नको लागि चाहिँ नजिकको सशस्त्र प्रहरी बल नेपालको जुनसुकै इकाइमा पनि तपाईँले सम्पर्क गर्नुभयो भने त्यहाँबाट चाहिँ हामी रेस्पोन्स गर्नको लागि टिम खटाउन चाहिँ नि समर्थ हुनेछौँ।